पहिलो म्यानह्याटन प्रोजेक्टले दोस्रो विश्वयुद्ध अन्त्य गर्यो र अमेरिकालाई सुपर पावर बनायो। तर आजको विश्वमा सुपर पावर बन्ने बाटो बदलिएको छ। अब शक्ति केवल मिसाइलमा छैन, शक्ति छ कम्प्युटिङ स्ट्याकमा: चिप, सफ्टवेयर, डेटा सेन्टर, ऊर्जा र एआई मोडल। र यही ठाउँमा अमेरिका र चीनबीच एक नयाँ युद्ध सुरु भयो, टेक युद्ध। अक्टोबर 2022, अमेरिकाले चीनमाथि घातक आक्रमण गर्यो, तर गोली चलाएर होइन। कुनै मिसाइल छैन, कुनै ट्याङ्क छैन, तर असर युद्ध जस्तै। अमेरिकाले चीनको टेक प्रगति रोक्न एक्सपोर्ट कन्ट्रोल्स अर्थात् निर्यात नियन्त्रण नीति ल्यायो। त्यसपछि चीनको बजार हल्लियो, स्टकहरू झर्यो, कम्पनीहरूले रातारात ठूलो मूल्य गुमाए। प्रश्न एउटै, बिना गोली, बिना युद्ध यति ठूलो क्षति कसरी? उत्तर हो सेमिकन्डक्टर र AI supply chain. AI superpower बन्न एउटा देशले तीनवटा ढोका पार गर्नुपर्छ र अमेरिकाले यी तीनैवटै ढोका चीनका लागि बन्द गर्ने प्रयास गर्यो। यी ढोकाहरू हुन्: पहिलो, दिमाग, इडिए सफ्टवेयर। दोस्रो, हात, लिथोग्राफी मसिन। तेस्रो, हार्डवेयर, एआई चिप्स। गेट 1, दिमाग, इडिए सफ्टवेयर। पहिलो ढोका हो इडिए सफ्टवेयर। सोच्नुहोस्, एनभिडिया H100 जस्तो चिपमा करिब 80 अर्ब ट्रान्जिस्टर हुन्छ। यी ट्रान्जिस्टरलाई पेन्सिलले राखेर जोड्न सकिँदैन। त्यसका लागि चाहिन्छ इलेक्ट्रोनिक डिजाइन अटोमेसन। इडिए यस्तो सफ्टवेयर हो जसले सिलिकनको सानो टुक्रामा प्रत्येक लजिक गेट कहाँ राख्ने भनेर अप्टिमाइज गर्छ। अब कुरा के हो भने विश्वको धेरै इडिए बजार केवल केही कम्पनीको नियन्त्रणमा छ र ती कम्पनीहरू प्राय अमेरिकन इन्फ्लुएन्समा छन्। अमेरिका चाह्यो भने एकैचोटि चीनको लागि इडिए एक्सेस बन्द हुन सक्छ। अनि भयो पनि त्यही। चीनका धेरै एडभान्स्ड क्लायन्टहरूले इडिए टुल्स प्रयोग गर्न नपाउने स्थिति आयो। पहिलो ढोका बन्द। अब दोस्रो ढोका, चिप डिजाइन भयो, तर बनाउन कसरी? यसको लागि चाहिन्छ संसारकै सबैभन्दा जटिल मसिन, लिथोग्राफी मसिन। यो मसिन बस जत्रो हुन्छ र अत्यन्त महँगो, कहिलेकाहीँ 200देखि 350 मिलियन डलरसम्म। अनि यो मसिन मुख्यतः एउटा कम्पनीसँग जोडिन्छ, एएसएमएल। अब तपाईँ भन्नुहोला, एएसएमएल त नेदरल्यान्ड्सको कम्पनी हो, अमेरिका कसरी नियन्त्रण गर्छ? यहीँबाट खेल सुरु हुन्छ। अमेरिकाले सप्लाई चेनको एउटा क्रिटिकल कम्पोनेन्ट देखायो। यदि त्यो कम्पोनेन्ट बिना मसिन नै बनाउन सकिँदैन भने अन्तत नियन्त्रण कसको? त्यसपछि चीनले एडभान्स लिथोग्राफी एक्सेस गुमायो। दोस्रो ढोका पनि बन्द। तेस्रो ढोका, एआई चिप्स। अमेरिकाले पर्फर्मेन्स थ्रेशोल्ड राखेर यति शक्तिशाली चिप चीनमा बेच्न पाइँदैन भनेर नियम बनायो। मतलब चीनलाई H100 जस्ता हाई एन्ड एआई चिप्स बन्द। अब हेर्दा अमेरिकाको रणनीति पर्फेक्ट लाग्छ। इडिए बन्द, डिजाइन गर्न गाह्रो, लिथोग्राफी बन्द, बनाउन गाह्रो, हाई एन्ड चिप्स बन्द, चलाउन गाह्रो। यसपछि सबैले सोचे चीन अब एआई रेसमा हार्छ। तर यही अमेरिकाले एउटा ठूलो गल्ती गर्यो, द बिग मिस्टेक। अमेरिकाले चीनलाई जार अर्थतन्त्र जस्तै बुझ्यो। उसले सोच्यो, यदि कम्पनी घाटामा गयो भने इन्भेस्टर्स भाग्छन्, डेट सस्टेन हुँदैन, कम्पनी मर्छ। तर चीन फरक छ। चीनले भन्यो, हामीलाई अहिले नाफा चाहिँदैन, हामीलाई इन्डिपेन्डेन्स चाहिन्छ। जब राष्ट्रिय सर्भाइभल नै मुख्य लक्ष्य हुन्छ, तब ब्यालेन्स सिटभन्दा ठूलो कुरा रणनीति हुन्छ। अनि चीनले त्यही गर्यो। कम्पनी प्रफिटमा छ कि लसमा मतलब छैन, सरकारले फन्डिङ जारी राख्यो। China's counter attack, three strategies. Strategy 1, mixture of experts, smart receptionist model. चीनले पहिलो ट्रिक प्रयोग गर्यो, मिक्सचर अफ एक्सपर्ट्स आर्किटेक्चर। यसलाई बुझ्न एउटा अस्पतालको उदाहरण लिउँ। मानौ अमेरिकी एआई अस्पतालमा तपाईँ घाइते घुँडासहित जानुभयो भने रिसेप्सनिस्टले सबै डाक्टर बोलाउँछ, brain surgeon, heart specialist, foot doctor, pediatrician, सबै। अन्तत निष्कर्ष ब्यान्डेड लगाऊ। यो सिस्टम काम त गर्छ, तर महँगो र ढिलो हुन्छ। चीनको डीपसीक शैली अस्पताल फरक छ। त्यहाँ 256 जना स्पेसलिस्ट डाक्टर छन्, तर रिसेप्सनिस्ट अत्यन्त स्मार्ट। तपाईँ घुँडाको समस्या लिएर जानुभयो भने रिसेप्सनिस्टले केवल घुँडाको डाक्टरलाई मात्र बोलाउँछ, बाँकी डाक्टर ब्रेक रुममा। यसको मतलब मोडल ठूलो भए पनि कम्प्युटेसन सानो भागले मात्र गर्छ। खर्च घट्छ, स्पिड बढ्छ। यही कारण डीपसीक जस्तो सिस्टम कम रिसोर्सेसमा पनि कम्पेटिटिभ भयो। Strategy 2, IKEA strategy, compress the data. दोस्रो ट्रिक, चिपहरूबीच डेटा आदान प्रदान गर्न राम्रो ब्यान्डविथ चाहिन्छ। अमेरिकाले केबल्स र इन्टरकनेक्ट्समा पनि बन्देज गर्यो। अब कल्पना गरौँ, डेटा एउटा ठूलो सोफा हो र ब्यान्डविथ एउटा ढोका। अमेरिकाले ढोका सानो बनायो, सोफा भित्र्याउन नसकियोस् भनेर। चीनले के गर्यो? सोफालाई आइकिया बक्स बनायो, कम्प्रेस गर्यो अनि सानो ढोकाबाट पनि सजिलै पास।
प्राविधिक भाषामा डेटा कम्प्रेसन गरेर मोडल एफिसियन्ट बनाउने तरिका। Strategy 3, ant colony plus cheap power, many small chips, huge energy। तेस्रो रणनीति अझै खतरनाक छ। H100लाई तपाईँ हाई पावर ट्रक मान्नुहोस्। H20 जस्ता रेस्ट्रिक्टेड चिप्स स्कुटर जस्तै हुन्। एउटा ट्रकले काम छिटो गर्छ, स्कुटरले ढिलो। अब यदि चीनसँग ट्रक छैन भने उसले धेरै स्कुटर जोड्छ। समस्या, पावर कन्जम्सन धेरै, कुलिङ खर्चिलो। तर चीनले भन्यो, हामीलाई पावर महँगो भए पनि ठिक, किनकि चीनले अर्को महाप्रोजेक्ट चलायो, इस्ट डेटा वेस्ट कम्प्युटिङ। चीनको पश्चिम भाग विशाल, खाली, कम जनसङ्ख्या। त्यहाँ सोलर र विन्ड लगाउन सजिलो। त्यहाँ डेटा सेन्टर बनाउँदा विरोध गर्ने मान्छे पनि कम। त्यसैले चीनले पहाडभित्र डेटा सेन्टर बनायो, गुफाभित्र नेचुरली कुल हुन्छ भनेर। डेजर्टमा सोलर फार्म अनि केही ठाउँमा समुद्रमा अन्डरवाटर डेटा सेन्टर पनि। मतलब चीनले अक्षमतालाई ऊर्जाले ढाक्यो। यदि चिप्स कमजोर छन् भने पावर सस्तो बनाइदेऊ। यदि कुलिङ महँगो छ भने प्राकृतिक कुलिङ प्रयोग गर। Result, sanctions became a vaccine। अमेरिकी प्रतिबन्धको उद्देश्य चीनलाई रोक्नु थियो, तर परिणाम उल्टो भयो। प्रतिबन्धले चीनलाई एक वर्ष बिरामी बनायो, तर त्यसपछि उसलाई इम्युन बनायो। आज चीन आफ्नै चिप्स, आफ्नै एआई, आफ्नै इकोसिस्टमतिर बढिरहेको छ। केवल चिप मात्र होइन, electric vehicles, batteries, renewable supply chain, धेरै क्षेत्रमा चीनले डोमिनेन्स बढाइरहेको छ। अमेरिकाले चीनलाई पिजडामा हाल्न खोज्यो, तर चीनले पिजडा बाहिर नयाँ संसार बनायो। Three lessons. यस कथाबाट तीन ठूलो पाठ आउँछ। पहिलो, यदि देश कमजोर छ भने प्रतिबन्धले मार्छ, तर देश बलियो छ, वैज्ञानिक र इन्जिनियरिङ क्षमता छ भने उही प्रतिबन्ध भ्याक्सिन बन्छ। दोस्रो, जब राष्ट्रिय सर्भाइभल नै मुख्य लक्ष्य हुन्छ, तब रेभोल्युसन जन्मिन्छ। तेस्रो, एआई जस्तो रिसोर्स हेभी खेलमा जसको हातमा ऊर्जा छ, भविष्य उसैको हुन्छ। आउट्रो। अब प्रश्न एउटै बाँकी छ, यो नयाँ एआई युद्धमा बाँकी देशहरू कहाँ उभिएका छन्? विशेष गरी हाम्रो जस्तो विकासोन्मुख देशहरू, हामीले एनर्जी, डेटा, स्किल्स र टेक्नोलोजी इकोसिस्टममा कस्तो तयारी गरिरहेका छौँ? यदि तपाईंलाई यो डकुमेन्ट्री स्टाइल केस स्टडी मन पर्यो भने कृपया लाइक गर्नुहोस्, युट्युबलाई खुसी बनाउन, र यस्तै गहिरा बिजनेस, टेक र जियोपोलिटिकल केस स्टडिजका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। म फेरि अर्को भिडियोमा भेट्छु। धन्यवाद।